Summer season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri.
नमस्कार। विशेष गरेर दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट हामी एउटा प्रेस गर्न लागिरहेको छौँ। सो के भने, हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउनुको निम्ति, हाम्रो कालिम्पोङ राम्रो कालिम्पोङ बनाउनुको निम्ति, युवाहरूलाई भोलिको समाज निर्माण गर्नुको निम्ति, हाम्रो युवाहरू देशको एउटा राम्रो सोच भएको स्थानमा पुग्नुको निम्ति सबभन्दा पहिला हामीले हाम्रो समाज, गाउँघर वरिपरि, सहर, कमान, बस्ती, वनाञ्चल सबै क्षेत्रमा हाम्रो युवा जमातहरू विशेष गरेर नशामुक्त हुनुपर्छ। अहिले दार्जिलिङ पहाडमा जुन प्रकारको वेभ, कोरोनाको एउटा वेभ जस्तै अहिले नसा, जुन चाहिँ नसालु पदार्थहरू छ, ड्रग्सहरू छ, यसले एकदमै हाम्रो समाजलाई नष्ट गर्न चाहिरहेको छ। र जसले पनि यो नसालु पदार्थहरू खानु हुँदैछ, हामी आह्वान गर्न चाहन्छौँ, बडो दुःखको साथ आह्वान गर्न चाहन्छौँ, यो नसालु पदार्थहरू हाम्रो गाउँघरदेखि हटाउनुपर्छ। यो ड्रग्स जुन चाहिँ यो एउटा पदार्थ छ, यसले आफूलाई मात्रै होइन, हाम्रो समाजलाई, हाम्रो परिवारलाई, हाम्रो क्षेत्रलाई, हाम्रो समाजलाई, हाम्रो सोसाइटीको एउटा जुन चाहिँ राम्रो छवि सबै नष्ट गरिरहेको छ। र सरकारको पक्षबाट यसलाई जति रोक्ने चेष्टा भए पनि हाम्रो मानिसहरू, हाम्रो युवाहरू अनि ड्रग्स बिक्री गर्ने विक्रेताहरू, किन्नेहरू यसमा लागि पर्यो भने हाम्रो समाज अघि लाग्न सक्दैन। र पक्डिनेले पक्डिन्छ, 2 दिन जेल हुन्छ, फेरि छुटेर आउँछ, फेरि यो कारबारमा लिप्त हुन्छ। सबभन्दा पहिला बेच्नेले भन्दा, किन्नेले भन्दा खानेले नै यो कुरालाई बन्द गर्नुपर्छ। एउटा डिजिज, यो बिमार आफ्नो घरबाट नै आफूले परिवर्तन गर्नुपर्छ। हामी नम्रसँग आह्वान गर्न चाहन्छौँ हाम्रो प्यारो युवा साथीहरूलाई, हाम्रो प्यारो भाइ बहिनीहरूलाई, हाम्रो समाजलाई माया गर्नुहुने हाम्रो प्रिय, हाम्रो अति आदरणीय युवा साथीहरूलाई, तपाईँहरू कोही कसैले पनि यो चिज खानुहुन्छ भने एकदमै नखाइदिनुहोस्। तपाईँले खाँदा तपाईँलाई 1 घन्टा निकै रमाइलो हुन्छ, 1 घन्टा पछाडि तपाईँलाई पनि लाग्छ मैले भुल गरेछु भनेर। र यो पदार्थले, यो नसालु पदार्थले तपाईँलाई मात्रै बिगार्दैन, तपाईँको दाजुलाई, तपाईँको बाबालाई, तपाईँको आमालाई, तपाईँको समाजलाई अनि यो हाम्रो देशलाई नै बिगारेको छ। हेर्नुहोस्, खानु तपाईँहरू कसैले सिक्नुभयो भने छोड्नु पनि हामीले सिकौँ, होइन? यो खानु जति हामीलाई साह्रो पर्यो, छोड्न पनि हामीलाई त्यति नै गाह्रो पर्छ। तर हामीले छोडिदिउँ न। हेर्नुहोस्, तपाईँले एकपल्ट हेर्नुहोस् त, 15 दिन तपाईँले नखाएर हेर्नुहोस् त, तपाईँको जुन चाहिँ काम्दै गरेको हातहरू छ नि, तपाईँको नखाँदाखेरि तपाईँलाई विक, कमजोरी तपाईँ फिल गर्नुहुँदैछ नि, नखाँदा तपाईँलाई डर लाग्दैछ नि, तपाईँलाई नखाँदाखेरि भमिट हुनु खोज्दैछ नि, तर तपाईँलाई 15 दिन साह्रो पर्छ। त्यसको बादमा तपाईँको जीवन एकदमै राम्रो हुन्छ। तपाईँलाई भमिटिङ आउँदैन, तपाईँलाई कमजोरी फिल हुँदैन, तपाईँको जुन चाहिँ डराइरहनुहुन्थ्यो त्यो डराउनेपन हराउँछ होला। 1-2 दिन धेरै साह्रो पर्छ, हेर्नुहोस्, 1-2 दिन धेरै साह्रो पर्छ। त्यो साह्रोलाई तपाईँले गाह्रो नसम्झिनुहोस्। तपाईँहरू अगाडि आउनुहोस्, हातेमालो गरौँ। यसलाई हामी लजाउनु हुँदैन। यो पनि एउटा बिमार जस्तै हो। हेर्नुहोस्, पक्रेर, मलाई पुलिसहरूले केस दिएर, जेल गएर यसको यो मात्रै एउटा विकल्प होइन। किन्ने र बेच्नेलाई हामी छोडिदिउँ न त। उनीहरू जब हामीले किन्नु नै हामीले गर्दै गरेनौँ भने होइन, खाने मान्छेले नै मतलब खाँदै खाइँदैन भने जुन चाहिँ बेच्ने डिलरहरू छ, किन्ने जुन चाहिँ एजेन्टहरू छ, उनीहरू यसै पनि आफै उनीहरू टाढिहाल्छ, उनीहरू आफै नयाँ विकल्प बिजनेसहरू सोच्नु थाल्छ। र विशेष गरेर हामी हाम्रो सचेत युवाहरू अब यो नशामुक्त बनाउनुको निम्ति, हाम्रो समाज राम्रो बनाउनुको निम्ति तपाईँहरू अगाडि आउनुहोस्, यही विशेष गरेर आह्वान छ। हामी सुन्दैछौँ अहिले दार्जिलिङ जिल्ला र कालिम्पोङको विभिन्न सहरदेखि गाउँसम्म नै अब यो प्रकारको मादक पदार्थहरू भित्रिँदै गरेको मैले त कतिपल्ट खुलासा पनि गरिसकेँ, होइन। अब यो विभिन्न ठाउँबाट छिर्दै गरेको कुराहरू, यता नेपालको बोर्डर, अब त पशुपतिबाट, मानेभन्ज्याङको त्यो माथिको बोर्डरबाट, यता सन्दकपुर फालुटको साइडबाट यो तपाईँको कालिम्पोङ जाने यो मैले त कतिपल्ट खुलासा पनि गरिसकेँ, होइन। अब यो विभिन्न ठाउँबाट छिर्दै गरेको कुराहरू, यता नेपालको बोर्डर, अब त पशुपतिबाट, मानेभन्ज्याङको त्यो माथिको बोर्डरबाट, यता सन्दकपुर फालुटको साइडबाट यो तपाईँको कालिम्पोङ जाने यो मुनि कालीझोडाबाट, तल दार्जिलिङको यो तल रोहिणी गेटबाट, त्यो मात्रै होइन, विभिन्न ठाउँबाट हेर्नुहोस्, यो व्यापार बिजनेस गर्ने मान्छेहरू नपत्याउँदो कोही बाइकमा हिँडिरहेको, कोही हिँडेर नै सप्लाई गरिरहेको, यसको एउटा चेन जस्तो फैलिरहेको छ, चेन जस्तो फैलिरहेको छ। कहाँ कहाँ चाहिँ नाकाबन्दी गर्ने हेर्नुहोस् त, कहाँ कहाँ चाहिँ नाकाबन्दी गर्ने, पुलिसले पनि कहाँ कहाँ चाहिँ चेक गर्ने। जबसम्म हामी आफै सचेत हुनु सकेनौँ, जबसम्म हामी आफै नै अगाडि यो कुरालाई यो राम्रो कुरा होइन भनेर जबसम्म बुझ्नु सकेनौँ, तबसम्म यो हाम्रो यो सोसाइटीमा यो आफै बढेर जान्छ। यसलाई निर्मूल बनाउनुको निम्ति, यसलाई कोल्याप्स गर्नुको निम्ति तपाईँ हामी नै सचेत वर्ग अगाडि आउनुपर्छ। हाम्रो जतिजना भाइ बहिनीहरूले खानुहुँदैछ नि, तपाईँहरूलाई हामी आह्वान गर्छौँ, तपाईँको आमा बाबाको खुसीको लागि, तपाईँको श्रीमतीको खुसीको लागि, तपाईँको भाइ बहिनीको खुसीको लागि, तपाईँको गाउँ समाज अगाडि बढाउनुको निम्ति तपाईँहरूले यो मादक पदार्थ, जुन चाहिँ नसालु चिज, यो जुन चाहिँ ड्रग्स भन्दैछ नि, यो ड्रग्स खानु छोडिदिनुहोस्। धन्यवाद।